दिदी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ। नमस्ते सेवारो।
आज हामी the highland बुटिकमा आइपुगेका छौँ। कल्पना ढाका बुटिक भनेर पनि हामी पहिला पहिला चिन्ने गर्थ्यौँ होइन। हाम्रो दर्शकलाई यो बताइदिनुहोस्, तपाईँको सुरुवात कहिले कुन सालमा भयो होइन, यसको ब्याकग्राउन्ड थोरै जानौँ न।
फेरि पनि नमस्ते गरेँ। म कल्पना लिम्बू योङहाङ। म चाहिँ पाँचथरमा जन्मेको होइन। अब सुरुवात चाहिँ भन्नुहुन्छ भने 2062 सालदेखि, 2064 सालदेखि मेरो चाहिँ यो the highland art भनेर एउटा कम्पनी दर्ता गरेँ साना घरेलु उद्योगमा। त्यसले गर्दा 2064 सालदेखि मैले ढाकाको चाहिँ यो ढाकाको व्यवसाय सुरु गरेको हुँ एउटा तानबाट। त्यसले गर्दा अब लगभग भयो होला 12 वर्ष। यो चाहिँ काठमाडौँको जोरपाटी 9मा दर्ता गरेर चलाएको छु। अहिले चाहिँ मेरो फ्याक्ट्री गोकर्णेश्वर 4मा छ र सोरुम चाहिँ अब यहाँ भइगयो बौद्धमा। त्यसले गर्दा यो ढाका चाहिँ एउटा परम्परागत व्यवसाय पनि हो र म एउटा व्यवसायी मात्र नभएर एउटा म यसको रिसर्चर पनि हुँ। नेपालको ढाका कसरी सुरु भयो, किन सुरु भयो, कहिलेदेखि सुरु भयो, बुट्टाहरू के हुन्, यो बुट्टाहरूको नाम के के हो, यी सबै मैले चाहिँ रिसर्च पनि गर्दैछु। त्यसले गर्दा व्यवसाय पनि गर्नु पर्यो।
ढाकाको विशेषज्ञ नै हुनुहुन्छ तपाईँ होइन। यो हिसाबमा ढाका भन्नासाथ पहिला पहिला घर घरमा तान हुन्थ्यो भन्ने गरिन्छ, हामीले त सुन्न मात्र पायौँ होइन, तपाईँले देख्न पनि पाउनुभयो पक्कै पनि होइन। अझ लिम्बू संस्कारभित्र त यो पर्छ नै, संस्कृतिभित्र यो पर्छ ढाका बुनाइ भनिसकेपछि। दर्शकहरूलाई बताइदिनुहोस् ढाकाको इतिहास कस्तो छ नेपालमा?
ढाकाको इतिहास भन्दा पनि यो एउटा नेपालको एउटा चिनो भन्छु म, एउटा परम्परागत व्यवसाय पनि हो होइन। त्यसले गर्दा अब मैले त सुनेको मात्र होइन, मैले त्यतिखेर म चाहिँ पाँचथर जन्मेको होइन। पाँचथर जन्मेको, त्यहाँ त्यतिखेर पाँचथर ताप्लेजुङ तेह्रथुममा चाहिँ प्रत्येक घरमा एउटा धोडा तान हुन्थ्यो। त्यसले गर्दाखेरि मेरा ज्यूले बुनेका हाते तानबाट बुनेका त्यतिखेर खाँडीका दौरा सुरुवाल, खाँडीका कपडाहरू हुन्थ्यो भने ढाकाको त्यति सुरुवात भएको थिएन होइन। यसको बुट्टाहरूको नामहरू आफ्नै छ होइन। त्यसले गर्दा यो जुन पनि हाम्रो पहिला आमाहरूले बोजूहरूले बुन्नुहुन्थ्यो, दिनभरि खेतबारीमा काम गर्नुहुन्थ्यो, बेलुका आएर तान बुन्नुहुन्थ्यो बत्ती बालेर होइन। त्यतिखेर मट्टीतेल पनि थिएन। यसको इतिहास त्यो दियालो भन्छ नि, दियालोहरू बालेर बुन्नुहुन्थ्यो। त्यतिखेरको काल्पनिक बुट्टाहरू छ होइन। त्यसरी यो ढाका चाहिँ सुरुवात भयो भनौँ न। जस्तै म चाहिँ लिम्बू समुदायबाट एउटा जन्मेको हुँ, म लिम्बुनी पनि हो होइन। त्यहाँ चाहिँ के भने थाक भनेको तान, थाकमा भनेको बुन्ने, थाक थाकमा भन्दा थाक थाकमा थाकमा थाका ढाका भयो होइन। त्यसरी भएको मेरो चाहिँ अब छ रिसर्च चाहिँ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ के भयो भने त्यहाँबाट पछि चाहिँ जस्तै यो खाँडीहरू भए, हाम्रो हातले बुनेका ढाकाहरू भए, यिनीहरू चाहिँ त्यत्तिकै लोप हुँदै गयो। विश्वव्यापीकरण भयो होइन। सस्तो अब त्यतिखेर विदेशबाट अब धेरै कपडाहरू आयात हुन थालेपछि चाहिँ यो सबै लोप हुँदै गयो। यो लोप हुनु दिनु हुँदैन भन्ने एउटा चाहिँ मेरो मान्यता र दिनु हुँदैन भन्ने मेरो एउटा अभियान पनि हो। यो अहिले अभियान गरेको पनि, अभियान सुरु गरेको पनि मैले चाहिँ 2062 सालदेखि हो होइन। अहिलेसम्ममा चाहिँ अब ढाका के हो र ढाका कसरी लाउनुपर्छ, ढाका किन लाउनुपर्छ भन्ने चाहिँ एउटा अभियानकै रूपमा गर्दाखेरि मैले चाहिँ 2064 सालमा the highland art दर्ता गरेँ। त्यो नाम the highland art राख्नुको कारण पनि एउटा हाम्रो नेपाल एउटा उच्च भूमिको आर्ट भन्छु, आर्टै भन्छन् हामी यो जुन अब ढाकालाई, यो आर्टलाई चाहिँ विश्व बजारमा पुर्याउनको निम्ति नाम पनि the highland art राखेको हो। त्यसले गर्दाखेरि मैले चाहिँ अहिलेसम्म ढाका चिनाउनको निम्ति लगभग 40 ठाउँ फेसन सो गराएँ, 32 राष्ट्र आफै बोकेर गएँ। अनि यो ढाकाको विभिन्न डिजाइनहरू बनाएर सेलिब्रेटीदेखि लिएर अब जस्तै यस्तै मिडिया हजुरहरू होइन हुनुभयो ले गर्दाखेरि ढाका यतिको पुगेको छ अहिले। त्यसले गर्दा म जस्तो हजारौँजनाले रोजगार पाउनुपर्छ हैन, हजारौँजना निस्किनुपर्छ ढाका बुन्ने, ढाका बनाउने उद्यमीहरू भन्ने एउटा अभियान पनि चलाउँदैछु र अहिले त छ पनि, राम्रै छ। त्यसले गर्दा ढाकाको विशेषता भनेको धेरै अब एउटा के छ र हाम्रो नेपालको एउटा चिनो हैन, विदेशै जाँदा बोकेर जाँदा पनि एउटा चिनोको रूपमा पनि जान्छ। यसको विशेषताहरू यस्तो धेरै छ र यसको समस्या पनि छ। अब हेर्दा टक्क ढाका हातले बुनेको लाइन छ, राम्रो हुन्छ, तर यसको चुनौतीहरू पनि छ हैन, यसको समस्याहरू पनि छ। त्यसले गर्दाखेरि अहिले राम्रै छ भनौँ न।
जस्तै कि समस्या चुनौतीको कुरा गर्नुभयो, कस्तो के चुनौतीहरू छन् ढाकामा?
अब ढाकामा चुनौतीहरू के भने अब विशेष गरेर हाम्रो देशमा धागो उत्पादन हुँदैन हैन। त्यो धागो उत्पादन भइदेखि दिएदेखि राम्रो हुन्थ्यो भन्ने एउटा। कपास खेतीहरू छैन, तर सम्भावनाहरू छ। नेपालमा नभएको होइन, कपास खेतीको सम्भावनाहरू छ, तर सानोतिनो पुँजीले हुँदैन। हामी जस्तो सानो उद्यमीहरूले आँटेर सक्दैनौँ, राज्य नै लाग्नुपर्छ यसमा हैन। यो चुनौतीहरू पनि छ। सम्भावना भन्नाले अब सम्भावना पनि छ। अब जस्तै हजारौँ बिघामा हजारौँ रोपनीमा हामीले कपास खेती लायौँ भने त्यहीँबाट धागो उत्पादन हुन्छ र त्यहीँबाट हाम्रो आत्मनिर्भर हुन्छ। किनभने अहिले चाहिँ समस्या सबै विदेशबाट धागो आयात गर्नुपर्ने, कहिले अब यो अहिले त थायित्व सरकार आएर अलिकति अब समस्या हुँदैन होला भन्ने आश छ, तर त्योभन्दा अगाडि के थियो भने कहिले बन्द होइदिने, कहिले उता नाकाबन्दी गरिदिने, त्यतिखेर हामीलाई अलिकति समस्या थियो, छ पनि। अनि सम्भावना पनि धेरै छ।
सम्भावना धेरै छ। अझ त्यसमा पनि स्वदेशी उत्पादन हामीले यसरी ढाका जसमा तपाईँले एउटा तानबाट सुरु गर्नुभएको, अहिले कतिवटा तान छ तपाईँको?
त्यतिखेर मैले एउटा तान पनि 15,000 ऋण काटेर सुरु गरेको थिएँ। अहिले लगभग 100-200 वटै पुग्छ होला, लगभग 200 वटा पुग्छ,
सिधा 200 जनाले चाहिँ रोजगारी पाइरहेको छ।
पाइरहेछन्। अब त्यसमा मेरो चाहिँ के छ भने यो कम्पनीमा चाहिँ म आफै धागो चाहिँ अब होइन, धागो ल्यायो, तान लायो, कपडा बनायो, त्यहाँबाट विभिन्न डिजाइनका बुट्टाहरू निकाल्यो, त्यहाँबाट डिजाइन लुगा लाउने लुगा पनि महिला पुरुष बच्चाहरू सबैको सुन्दर वस्त्र बनाएर डिजाइन गराएर मार्केटमा लगाएको छु। त्यसले गर्दा त्यो सिधासिधी गर्दाखेरि अब त्यो सबै सिलाउनेदेखि बुन्नेदेखि सबैलाई रोजगारी नै हो होइन। पुग्छन् 205-10 जना अहिलेलाई।
र पक्कै पनि तपाईँको सफलताको पछाडि धेरै तपाईँले गर्नुभएको सङ्घर्षका कुराहरू छन् है।
धेरै धेरै छ। अब धेरै सङ्घर्ष गरेँ भनौँ न त। अब 2062 सालमा हो सुरु, एउटा तान राखेँ 15,000 ऋण काटेर, त्यहाँबाट बढाउँदै लगेँ। धेरै नै धेरै 24 घन्टामा मैले 22 घन्टासम्म काम गरेको छु, यो विषयमा खटेको छु होइन। त्यसले गर्दा अहिले त अब धेरै राम्रो छ, खुसी छु। अब संसारले ढाका के हो भनेर चिनेको छ।
22 घन्टा त तपाईँले चाहिँ काम गर्नुभएको छ होइन, यो यसलाई यो स्थितिसम्म ल्याउनको लागि। तपाईँले जुन डिजाइनको कुराहरू गर्नुभयो, यो कोर्स तपाईँले बाहिर कतै गरेर आउनुभएको?
मैले चाहिँ के गरेँ भने अब तपाईँको कोर्स चाहिँ विभिन्न सरकारी निकायतिर गरेको छु होइन। त्यहाँ सरकारी निकायतिर गरेको छु, कलर, अनि त्यहाँ कलर म्याचिङ चाहिँ अमेरिकातिर गरेको छु। त्यस्तै डिजाइनहरू चाहिँ उता यो के अरे युकेतिर गरेको छु, धेरै ठाउँ गरेको छु।
डिजाइनको कुरा गरिरहँदाखेरि हामीले मिस नेपालदेखि लिएर देशको राष्ट्रपतिले पनि तपाईँले डिजाइन गर्नुभएको साडी, तपाईँले डिजाइन गर्नुभएको लुगाहरू लगाउनुहुन्छ।
धेरैभन्दा धेरै अहिले चाहिँ तपाईँको सेलिब्रेटीदेखि लिएर अनि राष्ट्रको एउटा सम्मानित ओहदामा बस्नुहुने सम्माननीय राष्ट्रपतिज्यूले पनि धेरैभन्दा धेरै हातले बनाएका कपडाहरू मन पराउनुहुन्छ, ढाकाका साडीहरू मन पराउनुहुन्छ अनि लगाइदिनुहुन्छ। त्यसले पनि धेरैभन्दा धेरै चाहिँ ढाका कपडाको उचाइ बढेको छ, त्यो महसुस गरेको छु होइन, त्यो भएको पनि छ।
तपाईँले डिजाइन गर्नुभएको साडी लगाइसक्नु भइसकेपछि राष्ट्रपतिज्यू के भन्नुहुन्छ?
होइन, कहिले कहिले अब उहाँले चाहिँ के भनिदिनुहुन्छ भने लु गर, धेरै राम्रो काम गर्नुभएको छ कल्पनाजीले भनेर कहिले कहिले अब साडी डिजाइन गर्नु उहाँले बोलाउनुहुन्छ, म राष्ट्रपति भवनभित्र जान्छु हैन, अनि त्यहाँबाट बसेर यसरी यो बुट्टा बनाउनुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट त्योभन्दा पनि धेरैभन्दा धेरै ऊर्जा मिल्दो रहेछ क्या। अब जस्तै त्यो उहाँले भनिदिनु हुँदा पनि हामी जस्तो उद्यमीलाई चाहिँ धेरै ऊर्जा मिल्दो रहेछ र एकदमै उत्साह पनि बढ्ने। नभएदेखि अब अहिलेको जमानामा कम्प्युटर चलाएर बस्ने जमानामा धागो चलाएर धागो उनेर धागोबाट बुट्टा निकालेर काम गर्नु भनेको धेरै सजिलो कुरो होइन, धेरै गाह्रो कुरो छ होइन। मैले चाहिँ अब विभिन्न डिजाइनहरू पनि गर्छु। यो तपाईँको ढाकाको बुट्टा कसरी सुरु भयो, कुन बुट्टाको के हो, जस्तै नेपालमा बेच्नु सजिलो छ तर विदेशीलाई बेच्नु गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने उहाँहरूले सबै बुझेर मात्रै लगाउनुहुन्छ क्या। अब जस्तै मैले लगाएको छु यो बुट्टा, यो बुट्टाको नाम के हो, यो बुट्टा किन यसरी बङ्ग्यायो, यो किन चुचो निकालेको, यो किन यस्तो गरेको भन्ने उहाँहरूको प्रश्न चाहिँ हामीले दिनु सक्नुहुन्छ। किनभने मैले चाहिँ यही विषय अध्ययन गरेँ, यही विषय पढेँ, मैले यही विषय टेक्सटाइल इन्जिनियरिङ पनि पास गरेँ। कलर म्याचिङबाट चाहिँ मैले अमेरिकाबाट गरेँ भने पनि होला होइन अघि। त्यसले गर्दाखेरि धेरै सजिलो हुन्छ मलाई बेच्नलाई। जुनै पनि कुरा काम गर्दाखेरि त्यो विषयमा चाहिँ आफू पोख्त हुनुपर्यो, आफूले अध्ययन गर्नुपर्यो, आफूले नै एकदमै निस्वार्थ भावनाले लाग्नु पर्यो। त्यसो गर्दाखेरि सफल होइन्छ होइन। अहिले म सफल उद्यमी पनि भएर यसो राज्यले विभूषित गर्नुभएको छ होइन, त्यसको लागि पनि धेरै धन्यवाद छ। राष्ट्रिय पदक पनि पाएछु यही विषयमा मैले, किनभने एकदमै हार्ड काम हो क्या, हार्ड कामलाई मैले सफलै पारेँ भन्नु रुचाउँछु मैले।
अहिले देशको राष्ट्रपतिले समेत तपाईँले डिजाइन गर्नुभएको साडी लगाउनुहुन्छ होइन, यो भनेको तपाईँको सफलता हो। तपाईँले जे गर्न खोज्नु भएको थियो तपाईँको योजना सफल हुनु हो। र तपाईँले भन्नुभयो 15,000 पनि मैले ऋण लिएर चाहिँ मैले सुरु गरेको एउटा तानबाट भन्नुभयो। कसरी यो सोच आयो?
मेरा घरमा पनि दिदी आमाहरूले बुन्नुहुन्थ्यो र यसो हेर्थेँ म नि स्कुलबाट आएर बुन्नु बस्दाखेरि कुटाइ खान्थेँ, यसले छिनाउँछ बिगार्छ भनेर। तर मलाई चाहिँ अब त्यतिखेरैदेखिको मेरो एकदमै मेरो भावनासँग सम्बन्धित भयो एउटा कुरा। अर्को कुरा हाम्रो इष्टदेवी देउता, लिम्बूको इष्टदेवी देउता युमा भन्छौँ, युमाले पनि तान बुनेर बस्नुभएको ठाउँहरू किंवदन्तीहरू अहिले पनि छ। त्यसले गर्दाखेरि म सानैदेखि अब यो चाहिँ के हो भनेर मैले लागेको थियो, तर मेरो अनुकूल मिलेको थिएन। मैले धेरै सङ्घर्षहरू गर्नु परेको थियो। मेरो 14 वर्षदेखि यताको सङ्घर्ष हो होइन, मेरो अनुकूल मिलेको थिएन। जब मेरो 2062 सालमा काठमाडौँको जोरपाटीबाट मैले एउटा तानबाट सुरु गरेँ। यसलाई चाहिँ कसरी सुरु गरेँ भने अब यो जुन हाम्रो नेपालको एउटा परम्परागत व्यवसाय लोप हुँदै गयो, यसलाई हुनु दिनु हुँदैन भनेर मात्र लागेको, म यसरी सफल उद्यमी हुन्छु भनेर म लागेको थिइनँ त्यतिखेर। तर मैले चाहिँ के भने अब एउटा तानबाट सुरु गर्दै गएँ होइन, यसबाटै अध्ययन गर्दै गएँ। अनि दुईवटा तान, तिनवटा तान, चारवटा तान गर्दै लगेँ, तर मार्केट पाउनु एकदमै गाह्रो थियो। 2062, 63, 64 भनेको द्वन्द्वकाल हो। त्यतिखेर भएका कल कारखानाहरूलाई पनि ध्वस्त हुँदै थिए भने मैले एउटा यो उद्योग दर्ता गर्नु एउटा चुनौती पनि लिएरै गरेको मैले, एकदमै गाह्रो कुरा थियो त्यतिखेर होइन। तर त्यसरी नै हो मेरो चाहिँ सानोदेखिको भावनादेखि, मेरो सानैदेखि मेरो एउटा इच्छा र एउटा नेपालकै भनेर भन्छु म। मैले विभिन्न जिल्लाको भनेर यो ढाका तोकेको छुइनँ। एउटा नेपालको एउटा परम्परागत व्यवसाय एउटा हाते तानबाट निकालिन्छ होइन, यो भनेको एकदम महत्त्वपूर्ण हो भनेर मैले लागेँ र त्यसरी नै लाग्यो। मेरो प्रेरणा चाहिँ घरबाटै हो, मेरो माइती घरबाट।
माइती घरबाट हो, सानोमा थियो। त्यसरी गर्दै अनि पछि मेरो अनुकूल मिलेर 2064 सालमा चाहिँ मैले कम्पनी नै दर्ता गरेर मैले सुरु गरेर अहिले यहाँसम्म पुर्याएँ।
हजुर, यो सुनिरहँदाखेरि कल्पना योङहाङलाई चुनौती मनपर्छ। जस्तै कि तपाईँले भन्नुभयो त्यो द्वन्द्वको टाइममा भएको कल कारखानाहरू उद्योगहरू सबै बन्द भइरहेको समयमा तपाईँले चाहिँ सुरुवात गर्नुभयो, त्यो पनि ढाका, जबकि त्यो बेला विदेशी कपडाहरूको बिगबिगी थियो। यो स्थितिमा
एकदमै म चाहिँ के भने मेरो चाहिँ एउटा भनौँ न, मेरो एउटा दृढ के छ भने दृढ विश्वास, जुन साह्रो काम छ त्योसँग जुझ्नुपर्छ होइन। र मैले त्यतिखेर सुरु गरेँ, तर मार्केट 2 वर्ष 3 वर्ष मैले पाइनँ। नपाउँदाखेरि मलाई अलिकति अप्ठ्यारो महसुस भयो। तर भए पनि म 24 घन्टा भन्नाले 24 घन्टामा 3 घन्टा सुत्थेँ र त्यतिखेरसम्म मैले के गर्थेँ भने यो ढाकालाई कसरी विश्व बजार पुर्याउने, यसलाई कसरी मार्केट लिने, यसलाई कसरी चिनाउने, मान्छेले बिर्सिसक्यो होइन। एउटा ढाकाको टोपी, एउटा सल हुन्थ्यो, एउटा साडी हुन्थ्यो, तर अबको युगको युवा युवतीहरूलाई मन पराउने र अब राज्यलाई नै कसरी चिनाउने भनेर म दिनरातमा सोच्थेँ, त्यही बारे लेख्थेँ आर्टिकलहरू। मैले धेरै किताबमा पनि लेखेको छु होइन, यही विषय आर्टिकल लेखेको छु। अनि यही विषय पढ्नु थालेँ। अनि मार्केटै नपाएर मार्केटमा जाँदा नलाउने छि यस्तो भनेर पनि कति ठाउँ फर्काएको छ, मेरो तितो अनुभवहरू छ। तर भए पनि मैले त्यो कुरा छोडिनँ। अब दुःख त हुन्छ, दुःख एउटा साथी हो, सङ्घर्ष हुन्छ, एउटा सङ्घर्ष साथी हो। त्यसरी लागेँ मैले, दुःख पनि मानिनँ, सङ्घर्षलाई एकदमै इन्जोय गर्दै मैले चाहिँ जे काम गर्दा नि म त्यति हटली दिँदिनँ। म जे काम गर्दा पनि एकदमै के भन्छ अब खुसीका साथ लिएर काम गर्छु, तर त्यसो गर्दा सफल पनि होइन्छ।
अहिले यो व्यवसायलाई तपाईँले कसरी अगाडि बढाइराख्नु भएको छ? अहिले जुन विद्युतीय चाहिँ बिजनेसको कुराहरू आइरहेको छ, अनलाइन मार्केटिङको कुराहरू, कस्तो छ यो?
अहिले अनि त्यस पछाडि त्यसरी ल्याएँ होइन मार्केट, अनि पछि हुँदै गयो। मैले मार्केटिङ सुरु गर्दाखेरि अब तपाईँको यो अहिले फेसबुकहरू थिएन, मेसेन्जरहरू थिएन, अनलाइनहरू थिएन होइन। त्यतिखेर मैले गर्दाखेरि त्यस्तै अनाथालय अनि अपाङ्ग अनाथालय त्यस्तोतिर गएर चाहिँ मैले तपाईँहरूलाई पनि अलिकति मार्जिन तपाईँहरूलाई राखिदिन्छु, मेरो मार्केटमा यसरी गरिदिनु पऱ्यो भनेर पनि गएँ। सानो सानो कार्यक्रम हुँदा एउटा सानो टुल लिएर 2टा रुमाल, 3टा रुमाल, 2टा मफलर लिएर पनि म बसेँ, मार्केटिङको सुरुवात। त्यहाँबाट पछि चाहिँ मैले 2006-7 होला, अङ्ग्रेजी 6-7तिर नै होला, मैले 8तिर होला सायद लाइक पेज खोलेँ एउटा कल्पना ढाका बुटिक भनेर। त्यो पनि एकजना म बिर्सिँदिनँ, मेरो एउटा भदैनी पर्नुहुन्छ हाङमा भन्ने नानीले मलाई आइडिया दिनुभयो, उहाँ युके बस्नुहुन्छ। फुपूले त अब कल्पना ढाका बुटिक एउटा लाइक पेज खोल्नु तपाईँले, त्यस पछाडि त्यहाँबाट हुन्छ भनेर अनि मैले त्यसरी सुरु गरेँ। त्यहाँबाट मैले लाइक पेजबाट नै हो विश्व बजारमा पुर्याउनु सफल भएको, अनलाइन भन्नाले अब लाइक पेज। त्यस पछाडि मैले वेबसाइटहरू खोलेँ, अनि त्यहाँबाट भाइबर चलाउन थालेँ, मेसेन्जर चलाउन थालेँ, फेसबुक खोलेँ। त्यस्तै त्यस्तैबाट चाहिँ मेरो चाहिँ अब अहिले चाहिँ के गर्दैछु भने अब धेरै कुराहरू छ। यो अमेजन अनलाइन एउटा तपाईँको विश्वको एउटा एकदम भरपर्दो एउटा अनलाइन को एउटा बिजनेसमा त्यहाँ पनि यो ढाकालाई चाहिँ राखेर सबै चाहिँ के गर्दैछु भने यो डलर एकाउन्ट पनि खोलिसकेँ। अब तुरुन्तै विश्वको व्यक्तिले नेपाली लगायत संसारको ले चाहिँ उहाँहरूले खरिद गर्नु सक्नुहुन्छ। उहाँहरूको मास्टर कार्डबाट हुन्छ, क्रेडिट कार्डबाट हुन्छ, त्यो सुविधा पनि अपनाउँदैछु र यसरी पनि मैले विश्व बजारमा पुर्याउँदैछु भनौँ न।
हजुर, जस्तै कि तपाईँको नेपाली मात्र होइन, विदेशीहरू पनि यहाँ आउनुहुन्छ?
धेरै आउनुहुन्छ। अहिले त किनेर पनि लग्नुहुन्छ र विदेशीहरूले चाहिँ गुगलमा सर्च गरेपछि कल्पना लिम्बूलाई भेट्नुहुन्छ, त्यहाँबाट उहाँहरू आउनुहुन्छ र यो सिक्नै पनि आउनुहुन्छ। र अब मेरो भावी योजनाहरू चाहिँ के छ भने भावी योजनाहरू चाहिँ अब यसको स्कुलहरू खोल्ने र सातैवटा प्रदेशमा हजारौँजना उद्यमीहरू बनाउने एउटा मेरो के अरे हुन्छ कि भनेर लागेको छु। बनाउनुपर्छ र आफै आय आर्जन गर्नुपर्छ महिलाहरू। यसो गर्यो भने घरेलु हिंसाबाट पनि हामी टाढो रहन्छौँ। घरेलु हिंसाको लागि करोडौँ सिद्धिन्छ होइन, घरेलु हिंसा हुनु हुँदैन भनेर धेरै दात्री संस्थाहरूले हामीलाई पैसा दिया हुन्छ होला, तर त्यो आदर्शले मात्रै हुँदैन। नेपालमा घरेलु हिंसा, महिला हिंसा हटाउनको निम्ति आदर्शले मात्र हुँदैन, यथार्थमा जानुपर्छ। अत्याधिक उद्यमी हुनुपर्छ, अत्याधिक महिलाहरूको जीवनमा आय आर्जन हुनुपर्छ, आफै त्यो हटेर जान्छ। त्यसले गर्दाखेरि यो विभिन्न सङ्घ संस्थाले महिला के अरे घरेलु हिंसा, महिला हिंसाको कार्यक्रम गर्नुहुन्छ। उहाँहरूलाई बरु म के भन्न चाहन्छु भने दुईजना भए पनि महिलाहरू उद्यमी उत्पादन गरौँ, त्यहाँबाट दुईवटा खोर्सानी एउटा साबुनको डल्ला त्यो माग्नु श्रीमानलाई परेन, घरमा केही परेन भने त्यहाँ हिंसै हुँदैन मेरो अनुभवमा होइन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यस्तो महिलाहरू धेरैजनालाई पनि मैले सिकाइरहेको छु होइन, तालिम दिएको छु। यो मेरो चाहिँ अब एकदमै अनुभव हो, नितान्त अनुभूति अनुभव।
देश तब त समृद्ध होला होइन। र जुन अघि विदेशी नागरिकहरूले पनि उत्तिकै रुचि देखाएको छ यो ढाकामा भन्ने कुराहरू उठाइरहँदाखेरि विदेशमा पनि कुनै the highland आर्टको चाहिँ शाखा खोल्ने त्यस्तो विचार गर्नुभएको छ?
मैले चाहिँ the highland आर्टको एउटा शाखा चाहिँ योभन्दा 2 वर्ष अगाडि अमेरिकाको एरिजोनामा खोलेको छु। योभन्दा 2 वर्ष अगाडि एउटा युरोपको नेदरल्यान्डमा खोलेको छु होइन। त्यस्तै त्यस्तै गरेर अहिले भर्खर एउटा टेक्सासमा, अमेरिकाको टेक्सासमा एउटा कम्पनीसँग मेरो सहकार्य भएर एउटा त्यहाँ ठुलो फेसन सो गर्दैछु, त्यो पनि ढाकाकै चिनाउनको निम्ति। अनि त्यसरी गरेको छु। र विभिन्न राष्ट्रमा चाहिँ जस्तै हङकङमा भयो, युकेमा भयो होइन, त्यस्तै अस्ट्रेलियामा, क्यानाडामा, यस्तो यस्तो ठाउँमा चाहिँ धेरै बहिनीहरूले लग्नुहुन्छ, यहाँबाट म बनाएर पठाउँछु। त्यस्तो छ, धेरै राम्रो छ अहिले।
जस्तै कि कोही यहाँ ढाकाको बारेमा बुझ्न, ढाकाको चाहिँ कपडाहरू खरिद गर्नको लागि आउन चाहनुहोला, उहाँहरूलाई तपाईँ लोकेसन पनि दिन सक्नुहुन्छ है।
म के भन्न चाहन्छु भने कसरी सफल होइन्छ, व्यवसाय धेरै हुन्छ, यो मात्र होइन होइन। कसरी सफल होइन्छ, व्यवसाय कसरी गर्दा सफल हुन्छ भन्ने बारेमा बुझ्नुहुन्छ भने पनि मैले जानेका, मैले भोगेका कुराहरू यहाँहरूलाई भन्ने नै छु। भन्दै संसारमा छरेर रहनुहुने र हाम्रो टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द, मेरा दाजुभाइ, दिदीबहिनी, आमा बुवा, छोराछोरी सबैलाई म के भन्न चाहन्छु भने संसारमा हुनु त हाम्रो देशमा यस्तो छ, तर विदेशमा गाह्रो छ। दिनभरि काम गर्नुहुन्छ, बेलुका आएर घरमा फर्किनुहुन्छ थाकेर। त्यतिखेर पनि एउटा नेपाललाई सम्झिनुहोस् र एउटा ढाका कपडालाई सम्झिनुहोस्। र हजुरहरूलाई मन पर्यो भने the highland art, Kalpana Dhaka boutique भनेको the highland आर्टले उत्पादन गर्छ, कल्पना ढाका बुटिकले विभिन्न डिजाइनहरू गर्छ। उसलाई सम्झिनुहोस्। यसको ठेगाना चाहिँ तपाईँको अहिले सोरुम चाहिँ बौद्ध थानाको अपोजिटको रातो बिल्डिङमा छ। 9841512754 फोन नम्बर, त्यहाँ फोन गर्नुहोस्। Kalpana Dhaka boutique like page छ, त्यहाँ लाइक गरेर हेरिदिनुहोस्। धेरै धेरै धन्यवाद छ। हाम्रो सिधा कुरा टिभीलाई पनि लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस् भन्दै म बिदा माग्छु। धन्यवाद, नमस्ते, सेवारो।